हेलो नमस्ते सबैजनालाई। मलेसियाको भिसा, अनलाइन भिसा हैन, ई भिसालाई चाहिँ कसरी चाहिँ प्राप्त गर्न सक्छौँ एकदमै सजिलो इजी तरिकाले यो कुरा चाहिँ हामीले चाहिँ तपाईहरुसँग चाहिँ सेयर गर्नेछौँ। हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्स, हामीले कुनै पनि एजेन्ट कुनै पनि चाहिँ कन्सल्टेन्सीमा हामीले चाहिँ गएनौँ, कसैसँग चाहिँ एडभाइस पनि लिनु परेन, हामी आफै अप्लाई गरेको। मलेसियाबाटै चाहिँ अप्लाई गर्न मिल्दैन अनलाइन, त्यो बाहेक जुनसुकै कन्ट्रीबाट तपाईँ जहाँसुकै हुनुहुन्छ त्यहीँबाट चाहिँ अप्लाई गर्न मिल्छ, तर मलेसियाबाट चाहिँ मिल्दैन। अनि म यहीँ भएको कारणले मैले आफैले अप्लाई गर्न मिलेन, तर मैले डकुमेन्टहरू के के चाहिन्छ, कसरी गर्ने, के गर्ने सबै मैले गाइड गर्ने काम चाहिँ मैले गरेँ। अनि मेरो वाइफले चाहिँ आफैले चाहिँ उसले चाहिँ अप्लाई गरेको। स्टार्टिङदेखि अन्त्यसम्म चाहिँ भिडियो हेर्नु। भिसा अप्लाई गर्ने एकदमै सजिलो छ। हामीले स्टार्टिङदेखि चाहिँ कसरी प्लानिङ गऱ्यौँ, कसरी चाहिँ हामीले अप्लाई गऱ्यौँ, सबै कुरा चाहिँ हामीले चाहिँ तपाईँहरूसँग चाहिँ सेयर गर्छौँ। लाइभ नै मैले गरेर पनि देखाउँछु तपाईँहरूलाई कसरी अप्लाई गर्ने। यति भिडियो हेरिसकेपछि तपाईँले कसैलाई केही चिज सोध्नु पर्दैन होइन, सुई सुई तपाईँले अप्लाई गरिसकेपछि यसरी चाहिँ फ्यामिलीलाई बोलाउन मिल्छ। मलेसियाको भिसा अनलाइन चाहिँ अप्लाई गर्न मिल्छ एउटा कुरा। अर्को एम्बेसीमा, मलेसिया एम्बेसी जुन छ काठमाडौँमा, त्यहीँ गएर पनि डाइरेक्ट अप्लाई गर्न फिजिकल भिसा। तर सबभन्दा सजिलो प्रिफर के हुन्छ भन्दाखेरि होइन ई भिसा भनेर। हामीले फर्स्टमा के गर्यौँ, डकुमेन्टहरू प्रिपेयर गऱ्यौँ। पहिलो कुरा चाहिँ के गर्ने, हामीले टु वे होइन आउने र जाने चाहिँ फ्लाइट टिकट चाहिँ बुक गर्नुपर्छ, यो पनि जेन्युन हुनु पर्यो। सेकेन्ड भनेको हामीले यहाँ गर्नुपर्ने भनेको कहाँ बस्ने, जस्तै हामी यो बसेको ठाउँ एयरबिएनबीबाट चाहिँ बुक गरेको, यो चाहिँ हाम्रो अपार्टमेन्ट। यसरी चाहिँ तपाईँहरूले पनि बुक गर्न मिल्छ। ओभरअल जति पनि ट्राभल पिरियड छ नि बस्ने होइन, यहाँको स्टे, त्यो स्टेभरिकै हामीले चाहिँ बुकिङ चाहिन्छ। यदि मल्टिपल ठाउँमा बस्नुपर्ने छ, स्टे गर्नुपर्ने छ मल्टिपल ठाउँ भनेपछि मल्टिपल ठाउँकै बुकिङ चाहिन्छ। तेस्रो कुरा भनेको तपाईँले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ देखाउनुपर्छ। तपाईँसँग यति पैसा चाहिँ छ है विदेश जानलाई भनेर चाहिँ त्यो देखाउनुपर्छ। उसमा भिजिट भिसा अथवा टुरिस्ट भिसाको लागि एटलिस्ट $500 भन्छ, त्यो चाहिँ तपाईँले अनलाइन ब्याङ्कबाट स्टेटमेन्ट आफै निकाल्न सक्नुहुन्छ। अनि सुरुमा चाहिँ हामीले चाहिँ $500 चाहिँ 1 लाख नै भनौँ, $500 भन्दा हामीले चाहिँ अलिअलि बढी नै राखिदिएको उसमा ब्याङ्क स्टेटमेन्ट चाहिँ।
यस।
सो तिनवटा चिज चाहियो। त्यसपछि हामीले कम्प्लिट भयो, अब हामी अनलाइन चाहिँ अकाउन्ट बनाएर हामीले अप्लाई गर्न मिल्छ। अनलाइन अकाउन्ट बनाउँदाखेरि के गर्नुपर्छ, फर्स्टमा आफ्नो चाहिँ पासवर्डहरू सबै डिटेल हालेर एउटा प्रोफाइल जस्तै हुन्छ त्यो अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो अकाउन्ट बनाइसकेपछि त्यो अकाउन्ट चाहिँ भेरिफाई हुनलाई 24 देखि 48 घन्टा भन्छ, त्यो भेरिफाई हुन टाइम लाग्छ। तर हाम्रो चाहिँ एकैछिनमा होइन, इन्स्ट्यान्ट उतिखेरै हाम्रो चाहिँ भेरिफाई भइहाल्यो। हामीले अकाउन्ट बनायौँ, क्रिएट गऱ्यौँ, उतिखेरै अकाउन्ट भेरिफाई भइहाल्यो। त्यो अकाउन्ट कसरी बनाउने मैले एकछिनपछि त्यो पनि सिकाउँछु। अकाउन्ट बनाइसकेपछि लगइन गऱ्यो, लगइन गरिसकेपछि त्यहाँ अब हामीले चाहिँ भिसा अप्लाई गर्न मिल्छ। अनि भिसा अप्लाई गर्नुभन्दा अगाडि हामीलाई डकुमेन्ट अर्को पनि एउटा चाहिने भनेको फोटो होइन, पासपोर्ट साइजको फोटो चाहिन्छ। 2 MB भन्दा कम हुनु पर्छ, 35 बाई 45 mm। मलेसियाको सबभन्दा स्ट्रिक्ट हुने भनेकै के हो भन्दाखेरि फोटोमा। फोटो एकदमै केयर गर्छ, त्यही भएर फोटो चाहिँ धेरै MB, फुल HD त्यस्तो क्वालिटी पनि हाल्न मिल्दैन, अथवा चाहिँ 2 MB भन्दा चाहिँ कमको चाहिँ फोटो। त्यसको स्पेसिफिकेसन जुन छ एकदमै स्ट्रिक्ट छ मलेसियाको चाहिँ यहाँको इमिग्रेसन। त्यहाँ स्टुडियोमा गएर खिचाउनु भिसाको लागि 35 बाई 45 mm को चाहिँ फोटो चाहियो, त्यो पनि 2 MB भन्दा कमको।
फोटो चाहियो, कम
पासपोर्टको कपी पनि स्क्यान गरेर त्यसलाई PNG अथवा JPG फर्मेटमै चाहिँ ट्रान्सफर गराउनुहोस्, आफ्नै मोबाइलमा डिजिटल गराउनुहोस् त्यसलाई पनि।
फ्रन्ट
पे गर्नलाई चाहिँ तपाईँकोसँग चाहिँ मास्टर कार्ड अथवा चाहिँ भिसा कार्ड चाहिँ हुनुपर्छ।
भिजा कार्ड।
अब विदेश बस्ने मान्छेसँग सबैसँग कम्पनीले अलरेडी चाहिँ मास्टर कार्ड भिसा कार्ड दिइराखेको हुन्छ, त्यो कार्ड हामीले युज गर्न मिल्छ। अथवा तपाईँको नेपालकै कुनै ब्याङ्क, अब नेपालमा अलिक कम छ मैले सुन्छु यो भिसा मास्टर कार्ड चाहिँ इन्टरनेसनल पेमेन्टहरू चाहिँ अलिक कम छ दिएको भनेर सुन्छु। यदि तपाईँले बुझ्नु होला ब्याङ्कहरूमा तपाईँको कुन ब्याङ्कको चाहिँ अकाउन्ट छ अथवा कार्ड छ, होइन भने तपाईँ विदेशमा हुनुहुन्छ नि त्यो त टेन्सनै लिनु परेन, किनकि विदेशकै तपाईँकै कम्पनीको जुन कार्ड छ त्यही कार्ड चाहिँ मास्टर अथवा भिसा कार्ड युज गरेर पनि पेमेन्ट गर्न मिल्यो, एकदम इजी। मैले चाहिँ मेरै कार्ड चाहिँ युज गरेको होइन, अनि सजिलो भयो हामीलाई। खर्च टोटल भिसा प्रोसेसिङको खर्च भनेकै त्यही हो, त्यही सिर्फ इमिग्रेसनलाई ट्याक्स तिर्नुपर्ने भनौँ न, र वान टाइम मात्रै हो। यदि तपाईँको रिजेक्ट भइहाल्यो, फर्स्टमै सुरुमै रिजेक्ट हुँदैन, एकचोटि चान्स दिन्छ अमेन्डमेन्टको लागि। यदि त्यतिखेर सच्याउनलाई डकुमेन्ट तपाईँले सक्नु भएन, सेकेन्ड टाइम उसले रिजेक्ट भइसक्यो ला भनेर बस्नु परेन, फेरि अप्लाई गर्न मिलिहाल्यो, तर पैसा फेरि लाग्छ। मल्टिपल टाइम तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यदि रिजेक्ट भयो, तर तपाईँको चाहिँ अप्लाई गर्नलाई वेट गर्नु परेन।
अकाउन्ट बनाइसक्ने बित्तिकै चाहिँ हामी भिजा अप्लाई गरेको। अनि त्यसो भिजा अप्लाई गर्नेमा चाहिँ त्यस्तो प्रब्लमहरू केही पनि आएन होइन, एकदमै इजी तरिकाले गर्यो। तर पनि मलाई चाहिँ मनमा के थियो भनेपछि चाहिँ ल यो काम चाहिँ मैले आफैले गर्न सक्छु। जब भिजा अप्लाई गरिसके 2-2.5 घन्टापछि चाहिँ मैले चेक गरेँ, अप्रुभ देखेँ। अब पहिलेको उसमा चाहिँ फिजिकली पासपोर्ट नै चाहिन्छ, पासपोर्टमा लाउनु पर्ने हुन्थ्यो होइन।
ई भिसा जुन छ, हामीले चाहिँ मलेसिया अथवा जुनसुकै देशमा चाहिँ दुईवटा किसिमको चाहिँ भिसा हुन्छ। नर्मली सिङ्गल इन्ट्री भिसा भन्छ, अनि अर्को कुरा चाहिँ मल्टिपल इन्ट्री भिसा। म कुनै कम्पनीमा एउटा काम गर्छु भने म चाहिँ मल्टिपल इन्ट्री भिसा पाउँछु। हामीले प्रत्येक वर्ष जोसुकै काम जेसुकै काम गऱ्यो भने पनि तपाईँहरू चाहिँ मल्टिपल इन्ट्री भिसामा हुनुहुन्छ। यसको मतलब तपाईँ जुनसुकै बेला जान आउन पाउनुहुन्छ, तपाईँले कुनै पनि रोकछेक हुँदैन, भिसा चाहिँ भ्यालिड हुनु। सिङ्गल इन्ट्री भिसा भनेको टुरिस्ट भिसा। टुरिस्ट भिसा भनेको 6 महिना तपाईँले अप्लाई गरिसकेपछि अप्रुभ जुन हुन्छ, अप्रुभ भइसकेपछि भिसा आइसकेपछिको 6 महिनाभित्र तपाईँ जुनसुकै बेला जान सक्नुभयो त्यो देश, अथवा यहाँ मलेसिया आउन सक्नुभयो 6 महिनाभित्र। 1 महिना अगाडि अप्लाई गर्नु भने ठिक्क हुन्छ, अप्लाई गर्दाखेरि 1 हप्ता लाग्न सक्छ होइन, कहिले कसो, र 1-1.5 महिना अगाडिदेखि नै तपाईँले अप्लाई गर्नु होला, ठिक्क हुन्छ आउँदा। सिङ्गल इन्ट्री भनेको एकचोटि छिर्ने मात्रै हो, जाने मात्रै हो, त्यसपछि पटक पटक जान पाइएन, आउने जाने गर्न पाइएन। हाम्रो मलेसियामा के छ भन्दा सिर्फ 1 महिना मात्रै गराएको छ, 30 दिन मात्रै। 30 दिनभन्दा बढी हामीले यहाँ बस्न ओभर स्टे भइहाल्छ, हामीले बस्नै मिल्दैन, एकदमै स्ट्रिक्ट हुन्छ, भोलि इलिगल भइहाल्छ, धेरै ठुलो चाहिँ फाइनहरू तिर्नुपर्छ। त्यस कारणले 30 दिनको मात्रै भिसा हुन्छ टुरिस्ट भिसा अथवा भिजिट भिसाको लागि है त। 30 दिन मात्रै बस्ने, त्यसपछि जाने। कन्फर्म के भयो भने भिजिटमा तपाईँले कसैले बोलाइराख्नु भएको छ यहाँ भने $500 चाहिँ चाहिँदैन, त्यो एक्सचेन्ज गर्नु पर्दैन हो, त्यही भनेको त्यहाँ होइन।
डलर चाहिँदैन, पर्दैन। हो, म जब गएँ, गइसकेपछि सोधेँ, अनि त्यसपछि म मनी एक्सचेन्ज गर्ने हो भने, अनि त्यसो कुन कन्ट्रीको भन्ने कुरा गर्नुभयो। अनि मैले भने मलेसिया। अनि त्यसपछि आफ्नो मान्छे छ बोलाएर जानु लाग्नुभयो हो भन्ने कुरा गर्नुभयो। हजुर मेरो हस्बेन्ड नै हुनुहुन्छ भन्ने कुरा गरेँ मैले। अनि त्यसपछि त्यहाँ काउन्टरको मान्छे चाहिँ भन्नुभयो ए हस्बेन्ड नै छ भनेपछि किन चाहियो र, मनी एक्सचेन्ज गर्नु पर्दैन भन्ने कुरा गर्नुभयो। त्यही पनि अब इमिग्रेसनमा जानुहोस् होइन, त्यहाँ सबै चिज के भन्छ, त्यहाँ अब मनी नै चाहिन्छ, एक्सचेन्ज गर्नुपर्छ भन्ने कुरा गऱ्यो भने फेरि आउनु होला, नभए पर्दैन भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले चाहिँ मेरो बोर्डिङ पास अलरेडी भइसकेको थियो। अनि त्यसपछि म इमिग्रेसनमा गएँ, डाइरेक्ट गएँ, त्यहीँ गएँ। गइसकेपछि चाहिँ अब त्यहाँ अब डकुमेन्टहरू माग्छ होइन, डकुमेन्ट मैले त्यहाँ सर्भ गरेँ। गरिसकेपछि जे जे माग्यो, मेरो फ्लाइट टिकट, मेरो भिजा, मेन बस्ने ठाउँको होइन, त्यो सबै चाहिँ मैले दिएँ। त्यसपछि मसँग चाहिँ है एउटा कुरा चाहिँ थिएन, त्यो कुरा अब मैले अब यसो हो, अब नागरिकता अब मेरो हस्बेन्डकै नामबाट होइन त्यसरी बनेको छ, उहाँकै उसबाट बनेको छ भनेपछि मैले अब त्यो मेरो विवाह दर्ता होइन त्यो चाहिँदैन कि जस्तो पनि लाग्यो। त्यस कारणले मैले अब खासमा ल्याउनु पर्ने थियो मैले होइन, तर पनि अब सायद चाहिँदैन कि भन्ने कुरा लाएर मैले चाहिँ ल्याएन घरबाट।
त्यो नाता प्रमाणित भन्छ होइन, त्यो चाहिँ
यस नाता प्रमाणित चाहिँ देखाउनुपर्छ भन्ने, एनी how चाहिन्छ भन्ने कुरा गर्यो। गइसकेपछि चाहिँ मैले अब म मेरो हस्बेन्डको चाहिँ नागरिकता राखेको थिएँ म आफैसँग होइन। अनि त्यसपछि मेरो नागरिकता पनि थियो। अनि त्यसपछि मैले दिएँ, यो छ मेरो नाता प्रमाणित भनेर मैले चाहिँ। अनि एकछिन त मलाई केरकार नै गर्यो, किनकि म एज अ लेडिज एक त म फर्स्ट टाइम बाहिर जान लागेको होइन यसरी भिजिट भिजामा चाहिँ।
होइन।
अनि त्यसपछि मलाई
अनि जसको फेरि हस्बेन्डको नामबाट नागरिकता बनाएको छैन भने त फेरि गाह्रो हुने भयो नि त्यो त होइन, त्यो फर्काइदिन्छ होला है।
त्यो गाह्रो हुन्छ, फर्किन पर्छ डाइरेक्ट मलाई चाहिँ त्यही नै भन्यो, अब तपाईँ फर्किन पर्छ भन्ने कुरा गर्यो। म त एकदमै नर्भस भएँ। अब मेरो फ्लाइट छ 5 बजेको है, 5 बजेको फ्लाइट छ। खासमा म त्यहाँ एयरपोर्टमा 2 बजे पुगेको थिएँ, तर इमिग्रेसनमा जाँदा जाँदै मेरो 3:30 बजेको थियो। अनि त्यसपछि त्यो अब एकदमै केरकार गर्न थाल्यो। मैले आफूसँग भएको जति सबै डकुमेन्ट दिएँ। दिइसकेपछि अब मेरो हस्बेन्डकै नामबाट चाहिँ मेरो नागरिकता बनेको हो होइन, सबै देखाएँ। त्यसपछि अब माथिबाट चाहिँ हुँदैन, अब तपाईँ फर्किनुहोस् भन्न थाल्यो। म एकदमै नर्भस भएँ, म अब कसलाई के गरौँ भन्ने कुरो गरेँ। अनि त्यसपछि माथिल्लो मान्छेसँग फोन के अरे कुरा गर्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि एकजना सरलाई बोलाउनु भयो। बोलाइसकेपछि सर के गरौँ होइन, विवाह दर्ता छैन, विवाह कार्ड छैन, अब हस्बेन्ड छ होइन, हस्बेन्ड हुनुहुन्छ भनेर भनिराख्नु भएको छ। अब तर हस्बेन्डको नाम पनि मिलिराखेको छ त्यहाँ, अब नागरिकता उहाँकै नामबाट बनेको रहेछ, हस्बेन्डको नाम मिलिराखेको छ उसमा, हस्बेन्डको पासपोर्ट भिजा होइन सबै छ, र वाइफको चाहिँ नागरिकतामा हस्बेन्डको नाम ठ्याक्कै मिलिरहेछ, के गर्ने? अनि त्यसपछि उहाँले चाहिँ जे गर्नुहोस् तपाईँले आफैले गर्नुहोस् भन्ने कुरा गर्नुभयो। अनि म केही पनि भन्दैन भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ एकदम खुसी भएर मलाई चाहिँ यहाँ सेफ फ्लाइट भन्नुभयो होइन, एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। अनि त्यसपछि मैले thank you भनेर आएँ होइन, मलेसिया पुगेँ। त्यसपछि फेरि म अझै पनि मेरो मन ढुक्क थिएन।
त्यहाँ सिम चाहिँ किन्नु परेन एयरपोर्टमा, हामीले चाहिँ अब राति 1-2 बज्छ ल्यान्ड गर्दाखेरि अहिले झन् ढिलो हुन्छ भनेर मैले अलरेडी त्यो चाहिँ सिम पनि मैले प्रिपेयर गरेर पठाइदिएँ।
यस हामी किनकि अब यो दसैँ तिहारको माहौलमा चाहिँ अब नेपालबाट धेरै मान्छे नआउँदो रहेछ। अब सबैजना चाहिँ टुरिस्टमा थियौँ, एकजना चाहिँ वर्किङ रहेछ होइन।
वर्किङ हो, अब दसैँमा को आउँछ वर्किङ गर्ने होइन, त्यो पनि छुट्टीमा गएको होला सायद।
यस एकजना मात्रै वर्किङ, अरू सबै हामी भिजिट। यस मैले चाहिँ अब जब इमिग्रेसनमा आएँ, आइसकेपछि अब लाइन बस्न परेन किनकि मान्छे नै थिएन। के गर्न आएको भनेर सोध्यो। अनि त्यसपछि मैले घुम्न भने। अनि त्यसपछि यहाँ को छ भन्ने कुरा गर्यो है।
गरिसकेपछि मेरो हस्बेन्ड कति वर्ष भयो हस्बेन्डको यहाँ बसेको हो, म भिजिटमा आएको, मेरो हस्बेन्ड यो यो ठाउँमा बस्नुहुन्छ, यो कम्पनीमा काम गर्नुहुन्छ, म अहिले चाहिँ हामी चाहिँ यो ठाउँमा बस्ने हो होइन भनेर मैले त्यसरी भनेँ। अनि त्यसपछि त चाहिँ अब भिजिटमा आएको रहेछस्, 30 दिनको लागि मात्रै तेरो भिजा हो होइन, 30 दिनमा चाहिँ गो ब्याक नेपाल भन्यो है।
होइन, उसकै उसमा भन त, अस्ति मलाई भनेको you understand भन कि म पनि सुनिरहेको थिएँ उसमा चाहिँ, सुनिरहेको थिएँ, म पनि सुनिरहेको थिएँ, त्यही भनिरहेको थिएँ उसले, किनकि त्यतिखेर उनीहरू एकदमै स्ट्रिक्ट हुन्छ उनीहरूलाई।
अनि फोनमै हुनुहुन्थ्यो उहाँ चाहिँ है। अनि त्यसपछि एकदमै
त्यही त अघि नै मैले भनेको 30 दिनभन्दा बढी ओभर स्टे गर्नै पाउँदैन, एकदमै स्ट्रिक्ट हुन्छ यो।
यस
भोलि तपाईँले आफैले अप्ठ्यारो पर्छ होइन, इलिगल भइहाल्छ, एकदमै धेरै फाइन तिर्नुपर्छ। त्यही भएर उनीहरूले एकदमै स्ट्रिक्ट नर्मली आउन दिन्छ उनीहरूले, सबै डकुमेन्ट कम्प्लिट छ, सबै ठिकठाक छ, मान्छे हेर्दा पनि ठिक छ भनेपछि होइन। तर मेन लेडिजलाई चाहिँ अब नेपालमा कडा गर्ने भनेको मेन लेडिजलाई हो कडा गर्ने, जेन्ट्सलाई पनि गर्छ। यदि यहाँ चाहिँ वर्किङ भिसा खुलेको छैन अनि भिजिटमा आएर पनि वर्किङ गर्ने त्यस्तो खालको मान्छेले काम गर्छ।
यस गर्छ
त्यही भएर चाहिँ इलिगल भएर त्यो चाहिँ आफ्नो कन्ट्रीको एउटा राम्रो र पोजिटिभ के सोच्ने भने हाम्रो देशको आफ्नो देशको नागरिकलाई उनीहरूले चाहिँ त्यहाँ भोलि अभोइड भएर चाहिँ नबसुन्, इलिगल कामहरू नगरून्, अनि समस्या भयो भने आफ्नै कन्ट्रीको गभर्मेन्टलाई पनि अप्ठ्यारो हुन्छ भनेर उनीहरूले चाहिँ आफ्नो ड्युटी पुरा गरेको, त्यसमा उनीहरूको ड्युटी हो त्यो होइन।
ल भनेर। यस यस भोलिको दिनमा अभोइड भयो भने गाह्रो हुन्छ। यस ड्युटी हो,
तर चाहिँ कहिले कसो अलिकति बढी नै ओभर नै टर्चर गर्ने, अलिकति केयरकार बढी नै गर्ने, अलिकति मान्छे कोही कोही त प्रिपेयर भएर आएको हुँदैन, ला अब जाऊ भनिसकेपछि अब के गर्ने भन्ने हुन्छ।
बढी नै गर्नु थाल्यो भने त्यो बेला चाहिँ यस त्यही त।
किनकि म त पहिले नै प्रिपेयर भएर बस्छु है, जे पनि हुनसक्छ, जे पनि क्वेसन गर्न सक्छ है भनेर मैले भनेको थिएँ। त्यो हो इमिग्रेसन अफिसरले एकदमै स्ट्रिक्ट भएर कतिपय मान्छे साँच्चैकै जेन्युन मान्छे जो चाहिँ भिजिटमै आइराखेको छ, टुरिस्टमै आइरहेको छ, त्यस्ता मान्छेलाई चाहिँ अप्ठ्यारो पार्ने किसिमले त्यस्ता मान्छेलाई चाहिँ फर्काइदिने भयो भने त त्यो त नराम्रो भयो नि त, त्यो चाहिँ नहोस्
त्यो एउटा चाहिँ अब विवाहित मान्छेले चाहिँ अब लेडिज एज अ लेडिज है आउने बेला चाहिँ विवाह दर्ता चाहिँ अनिवार्य लिएर आउनुपर्ने रहेछ।
गर्दा त अनिवार्य।
मोबाइलमा बरु फोटोहरू खिचेर राख्दा नि भयो कि।
मैले तपाईँहरूलाई चाहिँ सुरुमा चाहिँ अकाउन्ट कसरी बनाउने भनेर चाहिँ अकाउन्टबाट चाहिँ स्टार्ट गर्छु। र सुरुमा के गर्नुहोस् भन्दाखेरि malaysiavisa.imigov.my भन्ने हुन्छ, म लिङ्क पनि राखिदिन्छु। त्यो चाहिँ तपाईँले चाहिँ गुगलमा कुनै पनि ब्राउजरमा चाहिँ सर्च गर्नुहोस् र त्यसपछि तपाईँले चाहिँ I'm new भनेर जान्नुहोस्। चाहिँ यहाँ नाम लेख्ने, नाम लेखिसकेपछि सरनेम भइहाल्यो हैन, नाम, अनि त्यसपछि सरनेम, पासपोर्ट नम्बर आफ्नो जे छ त्यो राख्ने, जेन्डर मेल फिमेल आफ्नो चाहिँ हैन, मेरो वाइफको लागि मैले अप्लाई गरेको हुनाले यो चाहिँ फिमेल, अनि डेट अफ बर्थ राख्ने हैन। अनि त्यो गरिसकेपछि एड्रेस, अब मेरो एड्रेस चाहिँ गोराई, त्यही भएर मैले गोराई राख्छु। त्यसपछि भरतपुर, अनि पोस्टल कोड मैले त्यत्तिकै राखिरहेको छु, तपाईँले चाहिँ गुगलमा सर्च गर्नु होला। अनि कन्ट्री नेपाल भइहाल्यो, अनि फोन नम्बर, आफ्नो फोन नम्बर राख्नुहोस् नेपालकै। अनि नेक्स्ट अब इमेल एड्रेस भ्यालिड चाहियो हैन। अनि पासवर्ड चाहिँ के राख्नुहोस्, अलिकति त्यहाँ लेखेको छ 8वटा क्यारेक्टरको, अप्पर लेटर के अरे क्यापिटल स्मल, अनि त्यसपछि कुनै पनि क्यारेक्टर मिलाएर राख्नुपर्छ त्यहाँ भने जस्तै। र रिकन्फर्म पासवर्ड पनि सेम, दुई तल जे राख्यो माथि पनि मैले चाहिँ यो त्यतिकै तपाईँले देखाउने गरेको हुनाले यहाँ चाहिँ म्याच गरेको छैन भन्ने भन्छ। र एन्सर चाहिँ तलको जुन चाहिँ त्यहाँ देखाएको छ इमेजमा ERSB29, यही कुरा चाहिँ तपाईँले उसमा चाहिँ राख्नु पर्यो, अनि बल्ल चाहिँ रजिस्टर हुन्छ। अब मैले चाहिँ गरिसकेको छु अलरेडी, रजिस्टर गरिसकेको हुनाले मैले चाहिँ यो डबल गरेन, यो म तपाईँले देखाउनलाई मात्रै गरेको। अब म तपाईँले चाहिँ मेरो अकाउन्ट चाहिँ त्यहाँ लगइन गरेर देखाउँछु। त्यो भेरिफाई भइसक्छ, लगभग 24 देखि 48 घन्टा भन्छ, तर उतिखेरै यो भेरिफाई भइसक्छ, इमेलमा भेरिफिकेसन कोड आउँछ यो रजिस्टर गरिसकेपछि। अब त्यसपछि फेरि त्यही ब्राउजरमा जाने, त्यही फर्स्टकै रिटर्निङ युजर भन्ने जुन छ त्यसमा चाहिँ लगइनमा जाने। अब इमेल राख्ने, पासवर्ड चाहिँ राख्ने, पासवर्ड के राख्नु भएको अघि न त्यही पासवर्ड चाहिँ राख्ने। अनि सेम यहाँ पनि एन्सर त्यहाँ 6W signing गर्नुहोस्। अब यो लगइन गरिसकेपछि यहाँ मेरो अलरेडी अप्लाई पनि भइसकेको छ भिसा, त्यही कारण तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो फर्स्टमा मैले डेट चाहिँ इन्टर चाहिँ 4 सेप्टेम्बरमा मैले चाहिँ अप्लाई गरेको। अनि यहाँ फुल नेम सबै कुरा आउँछ, पासपोर्ट नम्बर, अनि एप्लिकेसन स्ट्याटस अप्रुभ भनेर आइरहेछ। यो प्रिन्ट ई भिसा जुन छ यो ई भिसा पनि प्रिन्ट गर्न मिल्ने चाहिँ देखाइराखेको छ है त। नयाँ चाहिँ कसरी अप्लाई गर्ने भनेर पनि त्यो तपाईँले देखाउँछु। अब यसमा एउटै अकाउन्टमा चाहिँ यो जब अघिको लगइन बनाइसकेपछि 5वटा चाहिँ भिसा अप्लाई गर्न मिल्छ है, एकैपटकमा 5चोटि। यो एउटा युजरले चाहिँ 5वटा एकैपटक पनि हामीले चाहिँ भिसा अप्लाई गर्न मिल्छ, किन एउटै फ्यामिलीको कहिले कसो हुनसक्छ होइन। सो अप्लाई now जाने। अनि अप्लाई नाउमा गइसकेपछि टुरिस्ट है सिलेक्ट गर्नुहोस्। टुरिस्ट सिलेक्ट गरिसकेपछि प्रोसिड, त्यसपछि यो खुल्छ। यो खुलिसकेपछि अब के गर्ने, फर्स्टमा फोटो चाहिँ राख्नुपर्ने भन्ने कुरा आउँछ। ई भिसा फोटोग्राफ रिक्वायरमेन्ट यहीँ दिएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ 50 बाई 35 mm को चाहिँ फोटो र फोटोको फ्रेम कतिको अगाडि जुम हुनु पर्यो हैन, यो सबै कुरा देखाएको छ। यही अनुसारको तपाईँले चाहिँ गर्नु पर्यो है। सिलेक्ट फोटो अलरेडी अर्गनाइज गरेर राखेको छ मैले चाहिँ सबै पिक्चर, टिकट सबै कुराहरू त्यही अनुसार तपाईँले राख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ सन्ध्या पिक भनेको छु, त्यही भएर यहाँ सिलेक्ट गरेँ। यो सबै कुरा चाहिँ एकछिन अर्को पेजमा बल्ल चाहिँ देखिन्छ, सुरुमै देखिन्न, फेरि तपाईँ कन्फ्युज हुनुहुन्छ होला, ला किन फोटो देखिएन भनेर होइन। फोटो चाहिँ सबै देखिन्न, पहिले अपलोड गर्दै जाने, लास्टमा चाहिँ तपाईँको चाहिँ नेक्स्ट पेजमा आफै अटोमेटिक देखिन्छ अनि सबै मिलाउने जे गर्ने नेक्स्ट पेजमा मिलाउनु मिल्छ। सो अब मैले चाहिँ यहाँ पासपोर्ट चाहिँ अपलोड गर्छु, नेक्स्ट। अनि पासपोर्टको फ्रन्ट पेज हैन, एकदमै सिधा राम्रो क्लियर भएको चाहिँ गर्ने, सिलेक्ट फाइल, पासपोर्टको अगाडिको फोटो र अगाडिको फोटो मैले चाहिँ सिलेक्ट गरेँ, फ्रन्ट पेज, पासपोर्टको फ्रन्ट पेज ओपन। अनि त्यसपछि यहाँ पनि यो देखिँदैन। अनि त्यसपछि सेकेन्ड यो भनेको ब्याक पेज, यो चाहिँ ब्याक पेज भन्छ। सो यो ब्याक पेज चाहिँ हुनु पर्यो पछाडिको, यो चाहिँ पासपोर्टको ब्याक पेज भनेको त्यही अगाडिको पेजको छेउमा हुन्छ, त्यही पेज चाहिँ राख्ने हामीले यहाँ राखिसक्यो। अब चाहिँ हामीले चाहिँ फेरि यहाँ पासपोर्टमा भएको जस्तै नामहरू चाहिँ राख्नु पर्यो, सरनेम, थर, अगाडिको नाम अनि डेट अफ बर्थ, आफ्नो चाहिँ डेट अफ बर्थ यहाँ राख्ने हैन। राखिसकेपछि अब जेन्डर सिलेक्ट गर्ने, मेल र फिमेल हैन। मेल र फिमेल जेन्डर सिलेक्ट गरिसकेपछि फोन नम्बर पनि राख्नु पर्यो अनि इमेल एड्रेस त्यहाँ अटोमेटिक त्यही आइहाल्छ। अनि भिसा टाइपमा चाहिँ के गर्ने, सिङ्गल इन्ट्री भिसा भनेर माथिको है। सिङ्गल इन्ट्री भिसा गरिसकेपछि क्याटेगोरी के, टुरिस्ट भनेपछि टुर हैन, टुर गरेर गर्ने। ट्राभल डकुमेन्टहरू के छ, पासपोर्टबाट हामी ट्राभल गर्छौँ, त्यही भएर हामीले चाहिँ इन्टरनेसनल पासपोर्ट भनेर राख्छौँ। अनि पासपोर्ट नम्बर यहाँ राख्ने, पासपोर्ट नम्बर राखिसकेपछि आफ्नो अनि इस्यु गरेको कन्ट्री अब नेपाल हो, नेपाल सिलेक्ट गर्ने। त्यसपछि पुरानो पासपोर्ट चाहिँ जुन छ नि हाम्रो, यदि छ तपाईँसँग भने पुरानो पासपोर्ट भएको मान्छेले पुरानो राख्नुहोस्। अनि पासपोर्ट एक्सपायरी डेट कहिले हो, जस्तै मेरो चाहिँ 2030 छ, त्यही भएर 30 राख्छु। अनि त्यसपछि पासपोर्ट इस्यु डेट राख्ने, पासपोर्ट इस्यु डेट पनि टक्क राखिसकेपछि र एक्सपायरी डेट हाम्रो 10 वर्षको एक्सपायरी हुन्छ, अनि मैले त्यही अनुसारको राखेँ। अनि एड्रेस, म यहाँ चाहिँ बस्ने मलेसियाको address Sepang, postal code 43900, city Selangor, त्यही भएर चाहिँ। अनि अहिले बसिराखेको भनेपछि मेरो वाइफको एड्रेस पुरै मैले राखेँ। पोस्टल कोड तपाईँले गुगलमा आफ्नो ठाउँको चाहिँ पोस्टल कोड आफैले सर्च गर्न सक्नुहुन्छ। तपाईँले जिल्ला राख्नुहोस् अथवा सिटी राख्नुहोस्, आफै पोस्टल कोड आइहाल्छ। प्रोभिन्स कुन प्रदेशमा पर्छ, अनि हाम्रो चाहिँ 5 प्रदेश, त्यही भएर 5 दाङ देउखुरी। ल नेक्स्ट अब रिटर्न टिकट भइहाल्यो, फ्लाइट टिकट चाहियो, त्यसमा सिलेक्ट गर्ने। फ्लाइट टिकट गरिसकेपछि तपाईँ यहाँ तल मैले सेभ गरेर राखेको छु राउन्ड ट्रिप फ्लाइट टिकट भनेर ओपन गर्नुहोस् हैन। यो सिलेक्ट भयो। त्यसपछि अकोमोडेसन हाम्रो चाहिँ कहाँ बस्ने हैन, होटल बुकिङ चाहिँ एयरबिएनबीको मैले चाहिँ होटल यो अकोमोडेसन रिजर्भेसन चाहिँ मैले यहाँ फाइल राखेँ। यो चाहिँ सबै पिडिएफ राख्न मिल्छ। अनि यो अदर्स डकुमेन्टमा के छ, आफ्नो चाहिँ सपोर्टिङ डकुमेन्टहरू चाहिँ सबै चाहिँ राख्ने है त। यो सबै मैले अदर्स डकुमेन्टमा चाहिँ राखेको छु। अनि त्यसपछि तलपट्टि सबै पढे जस्तो गर्ने, पढिसकेपछि यो तल गइसकेपछि अनि एग्री गर्ने है। एग्री गरिसकेपछि अब हाम्रो नेक्स्ट पेज खुल्छ। नेक्स्ट पेज खुलिसकेपछि हाम्रो फोटोको रिक्वायरमेन्ट जुन छ हामीले एडजस्ट गर्न मिल्छ, तल माथि गरेर जुम इन जुम आउट गरेर पनि गर्न मिल्छ हैन। यो तपाईँले ठ्याक्कै एडजस्ट गर्नुहोस् है, यत्तिको मैले गरे जस्तै यत्तिको चाहिँ ठ्याक्कै सानो हल्का सानो यति भएपछि ठ्याक्कै भयो, ठ्याक्कै सोल्डरदेखि माथि नै हुनु पर्यो, यत्तिको सानो ठिक छ। कन्फर्म गर्ने अनि एटेन्सन भन्छ, प्रोसिड।
अनि त्यसपछि यो फोटो मिल्यो। फोटो मिलिसकेपछि तलपट्टि अर्को त्यो पासपोर्टको पनि छ, त्यो पासपोर्टको पनि जेपिजी अथवा पिएनजीमा मात्रै मिल्छ, यसमा पिडिएफ हुँदैन। मैले राखे जस्तै फोटो नै चाहिन्छ, यसको स्क्यान गरेर त्यस्तै डाइरेक्ट फोटो नै राख्नुपर्ने हुन्छ। यो पासपोर्टको फोटो सबै डिटेल चाहिँ मैले देखाउन मिलेन, तपाईँले चाहिँ यसरी हेर्नु होला, राम्रोसँग चाहिँ हुनु पर्यो, बराबर मिलेको स्ट्रेट हुनु पर्यो है त। अनि सबै छ ठिक छ भने कन्फर्म गर्नुहोस् अनि प्रोसिड गर्ने, सबै ठिक छ एकदमै क्लियर छ भने यसरी सबै कुरा डकुमेन्ट चाहिँ प्रिभ्यूमा आउँछ। अनि त्यसपछि अब नेक्स्ट हामी जाने भनेको पेमेन्टमा। पेमेन्टको लागि हामीले के गर्ने, पेमेन्ट मेथडमा चाहिँ भिसा सिलेक्ट गर्नुहोस्। मैले यहाँ आफ्नै कम्पनीकै कार्ड युज गरेको हुनाले। अनि चेक बक्समा क्लिक गर्नुहोस्। चेक बक्समा क्लिक गरिसकेपछि पेमा क्लिक गर्नुहोस् हैन। अब यो पेमा क्लिक गरिसकेपछि के हुन्छ, तपाईँले चाहिँ पेमेन्ट गर्न मिल्यो अब हैन। अनि पेमेन्ट गर्नको लागि तपाईँको चाहिँ त्यो कार्डमा चाहिँ रजिस्टर गर्नुभएको छ भने त्यो ओटिपी आउँछ, ओटिपी कोड हालिसकेपछि भइहाल्छ। मैले चाहिँ आफ्नो वाइफले चाहिँ त्यहाँ रजिस्टर गर्न लगाएको, यतापट्टि मलाई ओटिपी आएपछि मैले उसलाई चाहिँ ओटिपी भनिदिएको होइन, ओटिपी वान टाइम पासवर्ड होइन, त्यो कोड चाहिँ मैले भनिदिएर त्यसरी चाहिँ पेमेन्ट गरेको। तपाईँले पनि त्यसरी नै पेमेन्ट गर्न सक्नुहुन्छ आफैले। अब मैले अलरेडी गरिसकेको हुनाले मैले यो पे गरेन, मैले स्किप गरिदिन्छु किनकि मैले अलरेडी एप्लाई गरेर पेमेन्ट गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ ड्राफ्टमा छ मेरो 1 नम्बरमा। सो सेकेन्ड त मेरो अलरेडी अप्रुभ भइसकेको छ होइन। सो फर्स्टमा यो जुन छ तपाईँले देखाउनलाई मैले गरेको चाहिँ एकदमै सजिलो छ यो गर्नको लागि, केही पनि गाह्रो छैन। त्यति हो डकुमेन्ट चाहिँ पहिले नै राम्रोसँग मिलाएर चाहिने डकुमेन्ट चाहिँ ट्याक्क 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 मिलाएर राख्यो भने एकदमै इजी भइहाल्छ गर्नलाई, केही पनि गाह्रो छैन। त्यही होस्, तपाईँले चाहिँ ओभरअल भिडियो चाहिँ मन पर्यो होला। सबै चाहिँ तपाईँले कसरी चाहिँ एप्लाई गर्ने तपाईँले सबै भिडियो हेर्नु भएको छ भने एकदमै इजी रहेछ, एकदमै सजिलो रहेछ भन्ने तपाईँले लाग्यो होला। तर पनि अझै पनि तपाईँलाई लाग्छ कि अलिकति अझै डाउट छ, केही कुराहरू अझै के हो कसो, केही कुरा चाहिँ हामीले पनि भन्न छुटाएको छौँ कि होइन, अनि त्यस्तो छ भने तपाईँले चाहिँ कमेन्ट गर्नु होला तलपट्टि, मैले त्यसको चाहिँ एन्सर दिनेछु।
हो,
अनि अर्को कुरा एयरबिएनबी जुन चाहिँ हामीले एपार्टमेन्ट यो बुक गरेको, यो बुकिङ गर्ने कसरी हो तपाईँलाई थाहा छैन, एयरबिएनबीबाट बुक गर्ने र के के कुरा चाहिँ ख्याल गर्नुपर्छ, हामीले चाहिँ अलिकति कम पैसामा चाहिँ कसरी चाहिँ हामीले बुक गर्न सक्छौँ र हामीले कसरी बुक गऱ्यौँ होइन। सो त्यो कुरा र टोटल ओभरअल कस्ट चाहिँ कति लाग्छ, कति पैसा लाग्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पार्ट 2मा अर्को भिडियो हामीले चाहिँ यसको बारेमा बनाउँछौँ। सबै मैले फेसिलिटी सबै देखाउँछु र हामीले कसरी बुक गऱ्यौँ, के के कुरा ख्याल गर्नुपर्छ सबै कुरा र छुटेको कुराहरू केही कुरा छुट्या छ भने तपाईँले इम्पोर्टेन्ट कुराहरू मैले फेरि तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा चाहिँ भन्नेछु। अनि भिडियो लामो भएको कारणले एउटै भिडियोमा सबै समेट्न चाहिँ पोसिबल पनि छैन होइन, अर्को भिडियो चाहिँ हामीले लिएर आउनु।
पोसिबल छैन।
सो त्यस कारणले तपाईँले के के कुराहरू जान्नु मन लाग्छ कमेन्ट पनि गर्नु होला, मैले अर्को भिडियोमा त्यो सबै चाहिँ समेटिदिनेछु होइन। भिडियो लास्टसम्म चाहिँ हेर्नु भएको छ अन्त्यसम्म, त्यस कारणले चाहिँ तपाईँले चाहिँ एकदमै एकदमै धन्यवाद। अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस् भिडियो चाहिँ, अरूलाई पनि काम लाग्छ। अर्को भिडियो भेटौँला। Okay, bye bye.
Bye.